यही धरतीमा बनेको पार्टी हो, यही माटोमा बनेको पार्टी हुनाले यो पार्टी कुनै पनि विदेशी र दलालहरूको माफियाहरूको संयन्त्रमा नबनेको हुनाले एउटै मात्रै चिज यी देश लुट्ने लुटेराहरूलाई एउटै मात्रै लाग्यो कि यदि श्रम संस्कृति पार्टीलाई जातीय र धर्मीय हिसाबमा हामीले ट्याग लाउन सकेनौँ भने कुनै पनि हालतमा जनता र समाजप्रति यिनले गरेर छाड्नेछन् भन्ने एउटा ट्याग लाउन खोजेका हुन्। तर निष्ठा इमान्दार भन्दा शक्तिशाली केही पनि हुँदैन। यो कुनै किसिमको त्यो छैन, यो एकदम अनावश्यक हो। तर जातको नाममा धर्मको नाममा दङ्गा मचाउनेहरूलाई हामी यहीँबाट भन्न चाहन्छौँ।
हो, होइन, आरोप गर्ने मान्छेले तपाईँहरूलाई के आरोप छ भने जानकी मन्दिरमा तपाईँहरूलाई छिर्न दिएन, त्यसकारण चाहिँ सुनसरी आफ्नै गृह जिल्लामा यो घटना किन घट्यो त भन्ने चाहिँ भनाइ छ त्यहाँ।
अन्त जानकी मन्दिरमा, जानकी मन्दिर यो देशको धरती हो। यो देशको धरतीमा, यो देशको धरती र सम्पदा संरचनामा यो देशको धरतीपुत्र, हरेक धरतीपुत्रले जान पाउनुपर्छ, प्रवेश गर्न पाउनुपर्छ।
हजुर, तर तपाईँहरूलाई दिएन त,
किन नदिने? कसले रोक्छ?
रोक्यो त, हिन्दू सम्राट सेनाले रोक्यो।
कसले? हाम्रो हर्क साम्पा अध्यक्ष सुन्नु नि, त्यस्तो छैन नि, पाखण्डीहरूको नगर्नु होइन। अनि सुन्नु नि, अध्यक्ष हिन्दू के अरे उहाँ मन्दिरमा आउने कुरा त्यहाँ आतङ्क मच्छ, त्यहाँ अलिकति केही असर हुन्छ, त्यहाँ कुनै दङ्गा मचिहाल्छ भनेर पहिल्यै एउटा हुन्छ नि संयमता बनाएर उहाँ आउनु भएको होइन क्या।
आज एउटा ट्विट आएको छ क्या मान्यजीको, के छ भन्दाखेरि अब हाम्रो गृहमन्त्रीज्यूले हिन्दू पक्षसँग हिन्दू राष्ट्र राज्य कायम गर्ने भनेर सम्झौता गर्नुभयो अरे क्या, अनि त्यसको विरोध गर्नुभएको छ हाम्रो अर्को सम्पादकजीले, होइन सर?
त्यस्तो त्यो
सापेक्ष चाहिँ हुनु हुँदैन, निरपेक्ष नै यो देशमा ठिक छ भन्ने उहाँको भनाइ थियो।
हुनुपर्छ।
यो स्ट्याटसको उहाँले भन्नु खोज्यो।
त्यसलाई कसरी लिनुभएको छ?
सुन्नु नि, हिन्दू ए my God, राजनीतिक धर्मको नाममा गरिँदैन के सर, सामान्य कुरा सुन्नु नि त।
अब गृहमन्त्री त्यही चाहियो, अब हिन्दूले त्यही चाहियो। ठिकै छ, तपाईँको विचार राख्नु न।
राजनीतिक धर्मको नाममा गर्नु हुँदैन। नेपालको 72 सालको संविधान बन्द कोठामा लेखिएको संविधान होइन।
अहिले हिन्दू पक्षको मागै त्यही थियो, अनि फेरि गृहमन्त्रीले माग पुरा गरिदियो के,
लाखौँ हजारौँ हिन्दू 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 छोडिदिनु, हाम्रो देश भनेको सनातन वैदिक सनातन धर्म हो के, वैदिक सनातन धर्म हो।
मैले बुझेँ कि गृहमन्त्रीले त्यही मान्य गरिदियो त के मान्नुहुन्छ त्यसलाई?
धर्मको नाममा राजनीति गर्नु हुँदैन।
होइन,
हुँदैन,
तर यो देशको आस्थामाथि
सम्झौता भएको होइन,
सम्झौता भएको
सुन्नु नि, नै छैन छैन त्यो हुनु माग त माग राख्न पाउनु पर्यो कि माग हरेकका जनताको
उहाँ सम्झौता भएको छैन, माग चाहिँ भएको छ, माग उहाँले बुझाउनु भएको छ र उहाँको चाहिँ के छ नि सबैसँग सल्लाह गरेर चाहिँ अब के हुन्छ, कसले
मागमा हस्ताक्षर भइसक्यो, हस्ताक्षर भइसक्यो,
नै त्यो त्यो छैन छैन, त्यो त्यो त्यस्ता वाइजात कुरा नगर्नुहोस्।
गरेको छ सर? कहाँ गरेको छ तपाईँ हाउ कुरा गर्नु सर? छैन नि।
धर्म नेपालको संविधानमा भएर मौखिक कुराहरू कसैका
जस मौखिक सहमति भएको कुरो छ।
होइन, मौखिक होइन, चाहिँ उहाँहरूले चाहिँ हिन्दू सम्राट सेनाले चाहिँ माग पत्र चाहिँ गृहमन्त्रीलाई बुझाएको हो, मनिष झालाई, सांसद मनिष झालाई बुझाएको हो उहाँहरूले।
मागहरू आफ्ना मागहरू हुन्छन् होइन। नै ठिक छ, उहाँ लोकतन्त्रमा आफ्ना मागहरू राख्न मिल्छ नै। म भन्छु श्रम संस्कृति पार्टीको सदस्य हुँ भनेर, श्रमदाता हुँ भनेर यो देशको हिन्दू अथवा वैदिक सनातन धर्मको एउटा आस्था छ नि, जुन गौमाता छ नि, गौमातालाई देखाएर श्रम संस्कृति पार्टीको कुनै सदस्य शुभचिन्तक हौँ भन्नेहरूले श्रम संस्कृति पार्टीका हरेक योद्धाले उसलाई पार्टीबाट
तर
सर यस्तो भनिदिनु न, धर्मनिरपेक्ष राम्रो कि हिन्दू राष्ट्र राम्रो नेपालको लागि?
निष्कासन गर्छ, निष्कासन गर्दै।
होइन, तपाईँहरूको माग के हो? ठ्याक्कै तपाईँको लाइन के हो?
हाम्रो नेपालको संविधानमा के छ? अझै हामी किन अहिले त्यो गर्ने?
धर्मनिरपेक्ष छ, त्यही नै ठिक छ, बस त्यति सोधेको तपाईँलाई, अनि त्यति सोधेको।
अहिले त्यही आया भने रगत बगाउनु छ मान्छेमा, धर्मको नाममा रगत बगाउनु छ।
अनि अस्ति 4जना बालबालिकाहरूको मृत्यु भयो नि सुनसरी सिरा गरेर, यसमा चाहिँ तपाईँको धारणा के छ?
यो यस्तो होइन, त्यो के भन्छ
यो प्रहरीको गोली लगाएर मऱ्यो भन्छ,
गोली अस्ति जेनजी आन्दोलनमा सुन्नु नि, यो देशका देशघातीहरू राष्ट्रघातीहरूले आफ्नो स्वार्थको लागि गरिबका बालबच्चालाई गोली हानेर सत्तामा पुग्ने ढाल बनाउँछन्।
जसको लागि लाग्यो त लाग्यो नि।
जेनजी आन्दोलन होस्, 62-63 सालको आन्दोलन होस्, हिजो मधेस आन्दोलन होस् अथवा जुनसुकै आन्दोलनमा पनि यो देशका दलाल भ्रष्टहरूका सन्तानहरू मर्दैनन्, सन्तानहरूले ज्यान गुमाउँदैनन्, गरिबका छोराछोरीहरूले ज्यान गुमाएर सत्ताको ढालमा पुग्ने प्रपोगान्डा रच्छन्। त्यो पनि त्यही किसिमको एउटा प्रपोगान्डा हो। आज जुन किसिमले शहीद भए नि, जुन किसिमले हिंसाको ट्याग लगाएर, जातीय ट्याग लगाएर जातीय हिसाबमा हिंसा लगाइयो, यी भनेका देश विदेशभित्रका यी पाखण्डीहरू हुन्, यी देशघाती हुन्, राष्ट्रघाती हुन्, यी भनेका किडाहरू हुन्। यी धमिराहरूलाई हरेक नेपाली जनता जुनसुकै धर्ममा भए पनि, जुनसुकै जात जुनसुकै धर्म भए पनि हरेक नेपाली एक भएर यी पाखण्डीहरूलाई हामीले गाउँ गाउँबाट तसनस पार्नुपर्छ। हिन्दूको नाममा भएका पाखण्डीहरू होस् अथवा इस्लामहरूका इसाई धर्मका नाममा भएका पाखण्डीहरू होस् अथवा कुनै मुस्लिमहरूका हुन्, सही इस्लामले पनि धर्मको नाममा राजनीति गर्न चाहँदैन, धर्मको नाममा भड्काउन चाहँदैन। सही मुस्लिमहरूले पनि आफ्नो धर्मको नाममा आफ्नो हिसाबमा प्रचार गर्छन्। तर सही हिन्दू र वैदिक धर्म सनातन भनेको त सबलाई संरक्षण गर्ने धर्म भइसक्यो र त्यस कारणले म भन्न चाहन्छु,
सर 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 अर्को एउटा प्रश्न थियो, जस्तो कि सुदन गुरुङलाई जुन मागपत्र दिएको छ नि त्यो समूहले, तपाईँले नाम लिन चाहनु भएन, त्यो समूहसँग के राज्य डराएको हो, हिंसा बढ्छ भनेर अझै चाहिँ विध्वंस हुन्छ भनेर चाहिँ मागपत्रको चाहिँ उहाँले चाहिँ लिनुभएको हो?
हजुर,
किनकि संविधान अनुकूल त्यो मागहरू छैन तपाईँको भनाइअनुसारै।
माग नै माग पत्र लिनु र कार्यान्वयन गर्नु फरक कुरा हो कि।
धेरै फरक हो नि त।
त्यहाँ माग त जसले पनि लिनुपर्छ नि त, किनकि हिंसा हुन्छ भने त्यसलाई गर्नको लागि उनीहरूलाई पनि केही कुरामा बहस होला, केही कुरामा कम्प्रोमाइज पनि गर्नुपर्छ नि त, होइन र? होइन, यो देश रहने र यो देशका कुनै पनि हिंसा आतङ्क र यो देशमा धर्मको नाममा दङ्गा नहुने कुरामा कम्प्रोमाइज पनि गर्नुपर्छ कि होइन भन्नु त। तर के होइन कि माग लिँदैमा त्यो होइन, उहाँहरूको पनि आफ्ना मागहरू हुन्छन्। माग जसले पनि राख्न मिल्छ, माग राख्न पनि पाइन्छ, माग आफ्ना कसै हरेकका मागहरू कुनै पनि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न पाइन्छ। तर नेपालको संविधान भनेको हामीले देशको विकासको विषयमा बहस गर्ने
अब बालेन शाहले छ नि, बालेन शाहले जुन प्रकारले अहिले चाहिँ जुन यो द्वन्द्वलाई यो चाहिँ उसलाई चाहिँ समाधान गर्नुभयो नि उहाँको सरकारलाई, यो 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 समाधानलाई तपाईँले कसरी हेर्नुहुन्छ?
सम्बोधन नै बालेनजीले अहिले जसरी सम्बोधन गर्नुभयो नि राष्ट्रको नाममा, उहाँ साँच्चीकै
तपाईँको पार्टीले के छ?
पहिलो सम्बोधन।
उहाँ निष्ठा इमान्दार हो भने उहाँका जुन शब्दमा थियो नि यो चिन्ता थियो कि मलाई पनि महसुस भएन कि यो हिंसाप्रति उहाँले बोलिरहेको छ नि, हरेक शब्द मैले 3 पटकसम्म मैले हेरेँ, हरेक शब्दमा के थियो, चिन्ता थियो।
महसुस गर्नु भएन?
मलाई एकदम राम्रो लाग्यो होइन। यो अर्को कुरा,
कस्तो कस्तो कुरा राम्रो तपाईँलाई बताउनु त?
उहाँले जुन किसिमको यो हिंसाको बारेमा हुनु हुँदैन, यो होइन, हामी एउटा सद्भाव हो, यो कुनै पनि धर्मको नाममा राजनीति गर्नु हुँदैन, हामी भनेका नेपाली मिलेर बस्नुपर्छ, पहाड हिमाल तराई जहाँसुकै बसेर बस्नुपर्छ भन्नुभयो नि, यो चिन्ता पहिल्यै गरिदिएको भए धेरै राम्रो हुन्थ्यो। रोग लाग्नुभन्दा रोगको बाटो
रोहिङ्गा मुस्लिमहरूले उहाँ हिन्दूहरूलाई छानी छानी हान्नुपर्छ भनेर चाहिँ बङ्गालीहरू आइसके नेपालमा।
हो। ती अपराधीहरूलाई, ती राष्ट्रघातीहरूलाई नसुन्नु, तपाईँ अध्यक्ष कुरा नगर्नु नि, अध्यक्ष कुरा नगर्नु नि यार, कसले गर्ने हो?
तपाईँकै अध्यक्षज्यूले चाहिँ उठाएर सपोर्ट गरिरहेछ भनिरहेछन्। अनि
यो देशको गृहमन्त्रीले गर्नु पर्दैन, प्रशासनले गर्नु पर्दैन, कारवाही गर्ने कसले? अध्यक्ष एउटा पार्टीको एउटा अध्यक्षले त्यो सबै कुरा रोक्न सक्छ?
अनि सर यो
एउटा नागरिकले सबै कुरा रोक्न सक्छ?
हिंसा भड्काउने भयो भनेर दुनियाँ तपाईँहरूको अध्यक्षको एकछिन मिडियामा आइसक्यो बोलीहरू।
हिंसा सुन्नु, तपाईँ कसरी हर्क सुन्नु, मिडियामा मिडिया कुरा भन्दै हिंसा, हर्क साम्पाङले हिंसा, हर्क साम्पाङले श्रम गर्न सिक्छ या श्रम गर्न सिकाएको छ या दार्चुलामा पुल बनाएको छ कसरी?
हिंसा गरेर नि सिकाउन थाल्यो। अब
होइन होइन होइन, जससँग संस्कृति र प्रकृति, संस्कृति र प्रकृति छ नि,
के छ प्रमाण सर हिंसा गर्नेको? ल भन्नुहोस् त एकचोटि।
प्रमाण छ त
संस्कृति र प्रकृति
मोबाइल आइसक्यो, मोबाइल रेकर्ड
हिंसा गरेको अरे।
ए आउने त यो देशका सबभन्दा
आइसक्यो भने बोलेको
के के आउँछ, के के आउँछ आउन त यहाँ।
लुट्ने लुटाराहरूले भन्नु नि, लुट्ने लुटारा जे पनि हुन्छन्, भन्नु एआई होइन, लुट्ने लुटेराले प्रोपागान्डा रच्छन्।
के त्यो एआई हो त? त्यसो भए
त्यस कारणले माइतीघर भनेको त्यस्तो ठाउँ हो, यो देशको राज्यलाई पनि खबरदारी गर्ने ठाउँ हो।
तपाईँ आएर जाग्ने ठाउँ हो यो।
नै राज्यलाई मैले भने नि, यदि म यहाँका पीडित अथवा यहाँका विभिन्न किसिमका पीडित सम्पूर्ण आदरणीय आमा बुवा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यदि तपाईँलाई अहिलेको सरकार आमा लाग्यो हो, आमा आमा लाग्यो, तपाईँ छोराछोरी हुनुभयो, त्यो आमाले पनि जबसम्म बच्चा रुँदैन नि दुध दिनु हुँदैन।
थाक्नुभयो क्या? थाक्यो
तपाईँ छोरा भए जस्तै आमालाई दुध खानको लागि पहिला भोग लाग्यो भने रुनुपर्छ, रुनु होला, तर यो नभनिदिनु होला। हामी जस्ता निष्ठा र इमान्दार यो देशलाई, यो राष्ट्रको बारेमा बोल्ने योद्धाहरू र पीडितका बारेमा आवाज उठाउन आउँदै गर्दा यदि राज्यलाई र सरकारलाई खबरदारी गर्यो भने खुट्टा बाँड्छु भन्ने शब्द नगरिदिनु होला, स्पष्ट कुरा हो।
सर, तपाईँको विचार मलाई एकदम मन पर्यो होइन। एउटा लास्ट म सोध्छु, सरले सोध्नु त्यसो भए के अरे, जहाँ पनि हिन्दू मुसलमानको झडप हुन्छ भनौँ न, दङ्गामा भन्दिनँ, झडप हुन्छ नि, त्यो झडपमा हिन्दू नै किन मर्छन् के?
सुन्नु।
अझ नेपालमा के हिन्दू कम भएर हो?
कोही नै, कोही पनि मर्नु नपर्ने हो, जो मरे पनि नेपाली हो।
मऱ्यो त नै, मैले सोधै भन्दिनँ, म बहस गर्दिनँ तपाईँसँग। हिन्दू नै किन मर्छ? एकदम कमजोर जात भयो, कमजोर जात भएर हो कि कमजोर भएर कि पपुलेसनै कम भएर हो?
जुनसुकै देशमा पनि,
हिन्दू त हाम्रो त कति 82 83 कति छ, 80 छ नि।
त्यो त छ त, अब के भन्दा
ओभरअल विश्वमै भन्ने त कम छ नि त।
नेपालमै पनि अब किन त नि, अब धेरै भयो त धेरैले मार्ने हो नि त।
त्यही त, त्यो यस्तो हो कि,
होइन, सोचेर भन्नु होला, तपाईँले कुनै दबाब छैन।
यस्तो हो कि, त्यो सुन्नु नि, भने नि यो
इन्डियामा नि हिन्दू नै मर्छन्, मुसलमान मर्दैनन्।
इन्डियामा पनि त्यही हो त,
गर्नुपर्ने आवश्यक थिएन सर। सुन्नु सरहरू, सर
के अरे बङ्गलादेशमा पनि हिन्दू नै मरे।
बङ्गलादेशमा त कमै छ।
धर्मको नाममा हिंसा क्रिएट गर्ने राज्य नै असफल हो कि।